यो पाउडर बनाएर खाइहाल्नुस् जुन तपाईको निन्द्रा आउँदैन, कोल्टो फेरिराख्नुहुन्छ र तपाईको चाहिँ राम्रोसँग निन्द्रा आउँदैन अनि तपाईको अनिन्द्राको समस्या छ भने यो पाउडर बनाएर खानुस्। ओछ्यानमा जाने बित्तिकै तपाईको मिठो निन्द्रा आउनेछ। के तपाईको राम्रोसँग निन्द्रा आउँदैन? तपाई त सुत्नुहुन्छ तर कोल्टो फेरिराख्छ, किनभने तपाईको दिनको कामकाजले गर्दा र तपाईको त्यो भागदौड हुन्छ धेरै तपाईको, साथै तपाईको चाहिँ शरीरमा चाहिँ मसल्समा पेन हुन्छ, साथै के अरे तपाईको बोन्स अनि के हड्डी तपाईको एकदम कमजोर भएको छ, हड्डीमा दुखाइ भइरहेछ अनि जोइन्ट पेन छ, अर्थराइटिस छ, त्यस्तो समस्या छ भने तपाईको राम्रोसँग निन्द आउन दिँदैन। त्यही भएर पहिला चाहिँ शरीरको दुखाइलाई कम गर्नुस् र त्यो सोलुसन पत्ता लगाउनुस् तपाईको किन निन्द्रा आउँदैन। यदि तपाई चाहिँ राम्रोसँग सुत्न पाएन भने, यसलाई चाहिँ इग्नोर गर्यो भने, धेरै दिनसम्म यस्तो भइरह्यो भने पछि गएर नराम्रो असर पर्न जान्छ। खास कुरा त हार्ट एट्याक और एन्जाइटीको शिकार बन्न सक्नुहुन्छ, ब्रेन ह्यामरेज हुन सक्छ। त्यही भएर निन्द्रालाई चाहिँ इग्नोर नगर्नुस्। अब यो निन्द्रा चाहिँ राम्रोसँग कसरी लगाउने त? यसको लागि चाहिँ मैले यहाँ खसखस लिएकी छु। यो खसखस चाहिँ हाम्रो हड्डीलाई, यसमा क्याल्सियम, म्याग्नेसियम, फस्फोरस प्रशस्त मात्रामा भएकोले हाम्रो हड्डी र हाड र दाँतलाई बलियो बनाउँछ र जोइन्ट पेनबाट बचाउँछ र अर्थराइटिस र बाट चाहिँ बचाउनमा मद्दत गर्दछ। साथै यो खास गरेर निन्द्रा राम्रो आओस् भनेर यो चिन्तालाई कम गर्छ र यो चिन्तालाई कम गर्छ, स्ट्रेसलाई कम गरिदिन्छ यो खसखस, पपी सिड्स। यसमा चाहिँ अल्कलाइड प्रोपर्टिज भएकोले यो प्रारम्भिक चिकित्सामा चाहिँ यसको अनिन्द्राको लागि, अनिन्द्राको उपचारको लागि यसको प्रयोग गरिन्छ। यसको प्रयोगले गर्दा तनाव, स्ट्रेसलाई कम गर्छ र साथै यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टिज फ्याटी एसिड हुन्छ, जसले गर्दा हाम्रो शरीरलाई एकदमै राहत मिल्ने गर्दछ। यो तपाईको फेसमा चाहिँ चमक ल्याउँछ, कपाललाई राम्रो बनाउँछ र हार्टलाई स्वस्थ बनाउँछ, किनभने यसमा अनसेचुरेटेड और polyunsaturated omega 6-9 fatty acid पाइन्छ, जसले गर्दा हाम्रो शरीरको कोलेस्टेरोललाई कम गर्छ र ब्याड कोलेस्टेरोललाई ठिक गरेर गुड कोलेस्टेरोललाई बनाउने काम गर्दछ। यो हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो। यो मैले 4 चम्चा लिएकी छु। साथै यहाँ मैले बादामलाई 2 चम्चा लिएकी छु। यो पम्किन सिड्स, यो पम्किन सिड्स हाम्रो हेल्थको लागि एकदमै राम्रो हो। हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ, निन्द राम्रो ल्याउँछ र हड्डीलाई बलियो बनाउने काम गर्दछ। यसको पनि धेरै नै फाइदाहरू छन्। यहाँ मैले 50 ग्राम जति बदाम लिएकी छु। यो बदाम चाहिँ एकदमै राम्रो हाम्रो हेल्थको लागि हो। यसमा चाहिँ फ्याटी एसिड यसमा पनि हुन्छ र यो हाम्रो हाडलाई बलियो बनाउँछ र यसमा चाहिँ अनगिन्त फाइदाहरू छन्। साथै मैले यहाँ 6-7 वटा छोक्रा लिएकी छु। यो छोक्रा चाहिँ गुलियो बनाउनलाई र रगतलाई कमी हुन दिँदैन, रगतलाई पूर्ति गर्छ, हेमोग्लोबिन बनाउँछ। मैले यस्तो टुक्रा पारेर लिएकी छु। अब म यो बदाम, पम्किन सिड्स र यो पपी सिड्सलाई चाहिँ अलिकता रोस्ट गर्छु है त। यसलाई चाहिँ अलिकता रोस्ट गर्ने। यो पम्किन सिड्सलाई मैले अलिकता चाहिँ यसको मसराज गएको चाहिँ अलिकता म यसलाई भुट्छु। यसलाई ग्यास म बन्द गरिदिएछु र यसलाई चाहिँ तातो तातो कराईमा चाहिँ मात्रै अलिकता सेक्ने गर्दछु। यो सेलाइसकियो। यो सबैलाई चाहिँ अब म पाउडर बनाउने गर्दछु। यसलाई खाने कसरी त? एक ग्लास चाहिँ तातो तातो मनतातो दुध लिनुस् यो जाडो मौसममा। र म यहाँ चाहिँ यो दुधलाई गुलियो बनाउनलाई यसमा मैले सक्खर हालिसकेको छु। तपाईलाई मन पर्दैन भने यतिकै लिन सक्नुहुन्छ। र यो 1 चम्चा चाहिँ हाल्नुस् यसमा र मिक्स गर्नुस्। र मिक्स गरेर यो खाना खाइसकेपछि जब तपाईँ सुत्न जानुहुन्छ त्यतिखेर गएर यसलाई चाहिँ खाइदिनुस्, तपाईको एकदमै मिठो निद्रा लाग्छ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथै साथीहरूमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.